यसरी सुरुमा डबल भोवेल लेख्न अनि कण्ठ गर्न गाह्रो हुन्छ हैन। बेसिक भोवेल जुन हामीले पढेका थियौँ त्यसैको संयोजनबाट बनेको हुन्छ। यो चाहिँ आ लेख्न पर्यो, या अ य, सुरुका जुन चारवटा छन् ती सबै पहिला लेख्न पर्यो। आ या अ य लेख्न पर्यो, त्यसमा के इ जोडिदिनु पर्यो सबैमा है। यो इ चाहिँ सबैमा के त जोडिदिनु पर्यो। नमस्कार, आन्नेगासियो, यहाँहरूलाई फेरि पनि स्वागत छ। आज फेरि पनि ह्वानिङ हागवन युट्युब च्यानल मार्फत तपाईहरूमाझ म उपस्थित भएको छु यो दोस्रो भिडियो मार्फत। र तपाईहरु सबैलाई आन्निङहासियो, कोरियन भाषामा नमस्कारलाई आन्निङहासियो भनिन्छ, आन्निङहासियो। हाम्रो नेपालमा चाहिँ नमस्कार भयो। स्वागत छ तपाईहरुलाई। अर्थात् ह्वानिङ हागवन जुन इन्स्टिच्युटको नाम छ, अर्थात् यो युट्युब च्यानलको नाम छ, त्यो मध्येको ह्वानिङ भनेको चाहिँ स्वागत हो कोरियन भाषामा। अब मेरो परिचय मैले अघिल्लो भिडियोमा पनि भनेको छु र यसमा छोटोमा भन्न चाहेँ किनभने तपाईहरुको समय एकदमै अमूल्य हुन्छ। मलाई ह्वानिङ हागवनको एक शिक्षक भनेर चिन्न सक्नुहुन्छ। ह्वानिङ हागवनको मेरो परिचय पत्र नम्बर HNGL001SAN हो। मलाई ह्वानिङ हागवनले दिएको मेरो परिचय पत्र नम्बर चाहिँ HNGL001SAN हो। म 2023 को जुन 28 मा कोरिया आइपुगेको हुँ अनि 2 दिन ट्रेनिङ सकेर म आफ्नो कम्पनीमा आइपुगेर 2023 जुलाई 3 तारिकदेखि काम गर्न सुरु गरेको हुँ। हाल म दक्षिण कोरियामा कार्यरत छु। काम गर्दै गर्दा बचेको समयमा बेला बेलामा कोरियन भाषाको बारेमा छलफल गर्न तपाईहरुमाझ आउने नै छु। अघिल्लो भिडियो मार्फत तपाईहरुले घरमा गर्नुपर्ने अथवा पढ्दै गर्दा तपाईहरुले गर्ने थप रिभिजनको लागि अघिल्लो भिडियोमा हामीले सिकाएको कुरा तपाईहरुलाई सजिलोसँग सिक्न सहज होस् र राम्रोसँग सिक्नु होला भन्ने उद्देश्यका साथ गृह कार्य जस्तो एउटा केही दिएका थियौँ, केही थियो, त्यो बारे हामी आज छलफल गर्नेछौँ। गृह कार्य अर्थात् सुक्जे, कोरियन भाषामा गृह कार्यलाई सुक्जे भनिन्छ। व्यञ्जन वर्णहरू सबै याद गर्नुहोस् भनेर भनेका थियौँ। एक नम्बरमा व्यञ्जन वर्णहरू सबै याद गर्नुहोस् भनेर भनेका थियौँ। यो व्यञ्जन वर्णहरू सबै याद गर्नुहोस् भनेर भनेका थियौँ। त्यस पछाडि अर्को छ सबै कन्सोनेन्ट र बेसिक भोवेलहरू संयोजन गरेर लेख्नुहोस् भनेर भनिएको थियो। सबै कन्सोनेन्ट र बेसिक भोवेलहरूको संयोजन गरेर लेख्नुहोस् भनेर भनिएको थियो। र 3 नम्बरमा थियो माथि दिइएका सबै शब्दहरू अर्थसहित याद गर्नुहोस् भनेर। कन्सोनेन्ट र भोवेल 10वटा बेसिक भोवेल र 19वटा कन्सोनेन्टलाई हामीले संयोजन गर्दै गर्दा गर्ने कुरा सिक्दै गर्दा आएका केही शब्दहरू थिए, ती शब्दहरू सबै याद गर्नुहोस् भनेर भनेका थियौँ। त्यसपछि बुझ्न चाहेको र भिडियो मार्फत नबुझेको अथवा केही कन्फ्युजन भयो कमेन्ट गर्नुहोला भनेका थियौँ। त्यो तपाईँहरूले गर्नु नै भयो होला। त्यसपछि अन्त्यमा हाम्रो यो प्यारो च्यानललाई सब्सक्राइब गरेर घन्टी पनि बजाउनु पर्यो भनेका थियौँ। सायद हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि भएको होला, नभए गरिदिनु पनि होला। व्यञ्जन वर्णहरू सबै याद गर्नुहोस्। होमवर्कको हामीले बारेमा डिस्कस गरौँ। एक नम्बरमा छ व्यञ्जन वर्णहरू सबै याद गर्नुहोस्, व्यञ्जन वर्णहरू सबै याद गर्नुहोस् भन्ने छ। अनि पहिलो उद्देश्य कोरियन व्यञ्जन वर्ण सिक्नु जुन हाम्रो रहेको थियो अघिल्लो भिडियो अन्तर्गत हामीले व्यञ्जन वर्णहरू सबै याद गर्नुहोस् भनेका थियौँ। र जसलाई कोरियन भाषामा छाउम भनेर भनिन्छ, व्यञ्जन वर्णलाई छाउम भनेर भनिन्छ। अङ्ग्रेजीमा कन्सोनेन्ट भइहाल्यो होइन, नेपालीमा व्यञ्जन वर्ण भइहाल्यो। त्यो छाउम हामीले याद गर्नुहोस् अथवा कण्ठ गर्नुहोस्, सबै याद गर्नुहोस् भनेर भनेका थियौँ। जसै हामीले सजिलो सूत्र के बनाएका थियौँ भने छ ख थ फ ह, यो जो छ ख थ फ ह छ यिनीहरू तल हेर्नु होला। छ ख थ फ ह सँग, छ ख थ फ ह सँग तपाईँ के गर्नु भएको छ, आज कोरियन भाषा सिक्नलाई गुन्द्रीमा बस आज, कोरियन भाषाको व्यञ्जन वर्ण सिक्नलाई गुन्द्रीमा बस आज। हामीले कण्ठ गर्नुपर्ने कुरा भनेको छ ख थ फ ह मात्रै हो। कुन हो यो? छ ख थ फ ह, यो तल लेखेको जुन छ यो सबै यो छ ख थ फ ह मात्रै हामीले के त कण्ठ गर्नुपर्ने। छ ख थ फ ह सँग गुन्द्रीमा बस आज, यो हामीले गुन्द्रीमा बस आज यो मात्रै हामीले गुन्द्रीमा बस आज भन्ने सजिलोसँग सूत्र यो अन्तर्गत छ ख थ फ हसँग बस्यौँ हामी भनेर कल्पना गरेका थियौँ, जसले गर्दा हामीलाई ग न द र म बस गुन्द्रीमा बसबाट हुन्छ, ग न द र म बस आजबाट अझ भयो, ग न द र म बस अझ छ ख थ फ ह, यो हामीलाई कण्ठ गर्न सजिलो हुने भएको हुनाले हामीले बनाएको थियौँ ग न द र म बस अझ छ ख थ फ हलाई सजिलोसँग कण्ठ गर्नको लागि गुन्द्रीमा बस आज कोसँग छ ख थ फ हसँग भनेर यसरी चाहिँ सबै व्यञ्जन वर्णहरू हामीले यसरी पढेका थियौँ र यसलाई याद गर्नुहोस् भनेर पनि भनेका थियौँ। पक्कै पनि याद गर्नुभएको होला है, फेरि याद गर्नुहोला। त्यसपछि दोस्रो नम्बरमा छ सबै कन्सोनेन्ट र बेसिक भोवलहरूको संयोजन गरेर लेख्नुहोस्। यो जुन ग न द र म ब छ अ ज छ ख थ प ह कन्सोनेन्ट छ, यसलाई सम्झिनुहोस् कि कदेखि ज्ञासम्म यसलाई हामीले यो भवेलसँग चाहिँ संयोजन गरेर लेख्नुहोस् भनेर भनेका थियौँ है। यो हजुरको हामीले पढिसकेपछि तपाईँहरूको लागि एउटा रिभिजन गर्नको लागि र हामीले पढाएको कुरालाई सहज होस् भनेर थप सजिलोसँग छिटै बुझ्न सजिलो होस् र रिभिजन होस् भनेर हामीले दिएको यो काम मध्येको एउटा थियो। आ या अ य ओ यो उ यु उ इ, यिनीहरूलाई यो आ, यो या, यो अ, यो य, यो ओ, यो य, यो उ, यो यु, यो उ अनि यो इ, यसलाई चाहिँ हामीले के गर्ने, यो ग न द र म ब स अ ज छ ख थ फ ह सँग हामीले यो सबैसँग के त संयोजन गर्नुहोस् भनेर भनेका थियौँ। जस्तो क ख ग घ अ च छ ज झ ञ जुन हाम्रो हुन्छ, यसलाई यो क ख ग घ भयो, यो व्यञ्जन वर्ण भयो, क ख ग घ ङ भने जस्तै यो व्यञ्जन वर्ण भयो भने यतापट्टिको यो चाहिँ के भयो, स्वर वर्ण भयो। हो यो र यसलाई संयोजन गरेर लेख्नुहोस् भनेका थियौँ। यो गमा यो आ जोड्दा के भयो, गा भयो। गमा या जोड्दा के भयो, ग्या भयो। गमा अ जोड्दा के भयो, ग भयो। हो यसरी चाहिँ हामीले संयोजन गर्नुहोस् पनि भनेका थियौँ। त्यसपछि व्यञ्जन वर्ण अर्थात् छाम र आधार स्वर वर्ण खिवन मोमको संयोजन है, ग न द र म ब स असम्म हामीले अघिल्लोचोटि हेऱ्यौँ। अब छ अ ज, जबाट सुरु हुन्छ, अ ज छ ख थ फ ह। अब हामीले के गर्छौँ, यही व्यञ्जन वर्णको संयोजन नै हो। यसमा चाहिँ ज छ ख थ फ ह जम्मा गरेर 19वटा व्यञ्जन वर्ण र अनि यो यतापट्टिको हामीले उता तालिकामा हेर्नुहोला, अघिल्लोमा हेर्नुहोला, अघिल्लो पेजमा जहाँ आ या अ य ओ य उ यु उ इ छ, यसलाई चाहिँ हामीले यसरी चाहिँ संयोजन गरेर सबै 19वटा र 10वटा, 19वटा व्यञ्जन वर्ण र 10वटा स्वर वर्णलाई संयोजन गरेर राखेका छौँ। माथि दिएका सबै शब्दहरूको अर्थ लेख्नुहोस्, अर्थ सहित याद गर्नुहोस्। माथि दिएका सबै शब्दहरू अर्थसहित याद गर्नुहोस्। जुन हामीले पढ्दै गर्दा है, पढ्दै गर्दाखेरि आएका केही शब्दहरू छन्, व्यञ्जन वर्ण र स्वर वर्णको संयोजन गर्दै गर्दा है आएका केही शब्दहरू छन्, ती शब्दहरूलाई कण्ठ गर्दै त्यसका अर्थहरू सहित याद गर्नुहोस्, ती शब्दसहित अर्थहरू याद गर्नुहोस् भनेर भनेका थियौँ। र ती केही शब्दहरू यिनी आएका थिए। यो सी भयो है, स हामीले जान्यौँ, समा इको मात्रा पनि जान्यौँ, अनि सी, सी भनेको बजे है, सी भनेको बजे, यसरी कण्ठ गर्नु होला। सागुवा भनेको स्याउ, हो भनेको नाक, नुन भनेको आँखा अथवा हिउँ, सुन भनेको हात, यो आङ्ग्याङ यो भनेको चाहिँ सुरक्षित चस्मा, हरि, हरि भनेको चाहिँ कम्मर। त्यस पछाडि नाइ, यो नाइ भनेको चाहिँ उमेर, नाइ भनेको उमेर, नाइ भनेको उमेर। त्यस पछाडि आउँछ नामु, नामु भनेको रुख, नामु भनेको रुख, नाइ भनेको उमेर, नामु भनेको रुख, रामेन भनेको चाउचाउ, अमनी आमा, आबाजी बुवा, मरी टाउको, साई बीच, सान पहाड, नारा देश, इरुम नाम, अमनी आमा, आबाजी बुवा, मरी टाउको, साई बीच।
सादा है, सादा भनेको सस्तो हुनु, चादा भनेको चर्को हुनु, तुरी जरा, तुदा उदाउनु, कुम सपना। अब अन्त्यमा हामीले भनेका थियौँ कि बुझ्न चाहेका र भिडियो मार्फत नबुझेका अथवा केही कन्फ्युजन भए कमेन्ट गर्नुहोला भनेका थियौँ। र अन्त्यमा हाम्रो यो प्यारो च्यानललाई सब्सक्राइब गरेर घन्टी पनि बजाउने, जहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुभएको होला र कमेन्ट पनि गर्नुभएको होला। आजको सिकाइ उद्देश्य रहेको छ डबल भोवेल जम्मा 19वटा सबै चिन्नेछौँ। हामीले अघिल्लो भिडियोमा के चिन्यौँ भने हामीले जम्मा डबल भोवेल नभएर हामीले बेसिक भोवेलहरू सिकेका थियौँ 10वटा, हैन? आ, या, अ, य, ओ, य, उ, यौ, उ, इ, यो चाहिँ हामीले सिकेको थियौँ र यसलाई संयोजन गर्न पनि सिकेका थियौँ। अब हामी के सिक्छौँ? डबल भोवेल सिक्छौँ र कन्सोनेन्टसँग डबल भोवेलको संयोजन गर्न पनि हामीले सिक्नेछौँ। कन्सोनेन्टसँग डबल भोवेलको संयोजन गर्न पनि हामीले के त सिक्नेछौँ। कन्सोनेन्टसँग डबल भोवेलको संयोजन गर्न पनि सिक्नेछौँ, जुन कन्सोनेन्ट हामीले सिकिसकेका छौँ, हैन? ग न द र म ब छ अ च छ क त प र क त प स च हो, त्यो कन्सोनेन्टलाई हामीले आज जम्मा सिक्ने 11वटा भोवेलसँग संयोजन गरेर पनि सिक्नेछौँ। र कन्सोनेन्ट र डबल भोवेलको संयोजनबाट बनेका केही शब्दहरूबारे पनि बुझ्नेछौँ। कन्सोनेन्ट र डबल भोवेलको संयोजनबाट बनेका केही शब्दहरूबारे पनि हामीले बुझ्नेछौँ। आजको हाम्रो सिकाइ उद्देश्य भनेको यो तिनवटा डबल भोवेल जम्मा 11वटा सबै चिन्नेछौँ, 10वटा चिनिसकेका छौँ अघिल्लो क्लास मार्फत। अब आज चाहिँ 11वटा सिक्नेछौँ र कन्सोनेन्टसँग डबल भोवेलको संयोजन गर्न सिक्नेछौँ है। ग न द र म ब छ अ च छ क त ब र क त प स चलाई डबल भोवेलको संयोजन गर्न चाहिँ सिक्नेछौँ 11वटा डबल भोवेलसँग। त्यसपछि कन्सोनेन्ट र डबल भोवेलको संयोजनबाट बनेका केही शब्दहरूबारे पनि बुझ्नेछौँ, पढ्नेछौँ। र अन्तमा हामीले बुझ्नुपर्ने कुरा भनेको यदि यहाँनिर हजुरले याद गर्नुहोस्, यदि आजको हाम्रो सिकाइ उद्देश्य सबै जान्नुभएको छ भने है, यो तिनवटा सिकाइ उद्देश्य जान्नुभएको छ, डबल भोवेल बुझ्नु भएको छ र संयोजन गर्नु भएको छ र डबल भोवेलको संयोजनबाट बन्ने केही सामान्य शब्दहरू पनि बुझ्नु भएको छ भने यो भिडियो पुरै नहेरी यो सिक्न बाँकी जो हुनुहुन्छ उहाँलाई सेयर गरिदिनु होला, किनभने तपाईँको अमूल्य समय जाने कुरा हेरेर खेर नफाल्नु होला। हाम्रो आजको पुरा फोकस भनेको यिनै तिनवटा कुरामा हुनेछ, यसमा, यसमा र यसमा, यो तिनवटा कुरामा मात्रै हाम्रो आजको फोकस हुनेछ। अब सुरु गरौँ डबल भोवेल इजुममको विषयमा। डबल भोवेल भनेको डबल भोवेल 11वटा छन् जुन आधार स्वर वर्णकै संयोजनबाट बनेका हुन्छन्। हामीले जुन 10वटा आधार स्वर वर्ण पढ्यौँ, आ, या, अ, य, ओ, य, उ, य र उ, इ, यो स्वर वर्णकै संयोजनबाट बनेका हुन्छन्। र ती डबल स्वर वर्णहरू अल्फाबेट अन्तर्गत हामीले यसरी हेर्न सक्छौँ। यो भनेको यस्तो भनेको ए, यस्तो भनेको ए, अनि यस्तो भनेको चाहिँ ए, यस्तो भनेको ए है। यो यहाँ तल हेर्न सक्नुहुन्छ, यो भनेको चाहिँ अ आ इ को ए, ए, अनि यो भनेको चाहिँ य, यस्तो खालको य, य, यो, अनि यो ए हैन, यो, अनि यो चाहिँ ओ र आको संयोजनबाट बनेको हुनाले वा, वा, छिटो छिटो ओ र आलाई भन्दा के हुन्छ वा, ओ आलाई फेरि फेरि भन्नुहोस् त वा, ओ र आ के हुन्छ वा। अनि यो चाहिँ ओ र ए को संयोजनबाट बन्ने अर्को छ व, व, यसरी व, अनि उ र ओ र इ को संयोजनबाट बनेको फेरि व छ, अनि उ र अ को संयोजनबाट व, व है। त्यसपछि हामीले हेर्न सक्छौँ, त्यसपछि उ र ए को संयोजनबाट बनेको चाहिँ व भन्ने छ, अनि उइ छ, उइ छ है। नोट, यसरी सुरुमा डबल भोवेल लेख्न अनि कण्ठ गर्न गाह्रो हुन्छ। जस्तो कि अब यो भनेको यो सर्लक्कै यो जुन जति छन् है 11वटा, 1 2 3 4 5 6 7 8 9 10 11वटा यो जुन स्वर वर्णहरू छन् डबल भोवेलहरू छन्, यिनीहरूलाई यत्तिकै ए ए ए ए वा वे वे भनेर यसरी कण्ठ गर्न अथवा लेख्न चाहिँ गाह्रो हुन्छ हैन। कुनको संयोजन कसरी बन्यो भनेर लेख्न चाहिँ गाह्रो हुन्छ। सजिलोसँग लेख्ने अनि कण्ठ गर्ने तरिका पनि यहाँहरूले सिक्नुहुनेछ। भिडियो नकटाएर राम्रोसँग हेर्नु होला है। यो सबै 11वटा जुन स्वरवर्ण छ यिनलाई सजिलोसँग लेख्ने तरिका पनि यहाँहरूले सिक्नुहुनेछ।
अब जसको लागि डबल भोवेल इजुङ मोम लेख्ने तरिका, डबल भोवेल 11वटा छन् जुन आधार स्वर वर्णकै संयोजनबाट निर्माण भएका हुन्छन्। सजिलोसँग लेख्नका लागि, सजिलोसँग लेख्नलाई यसरी चाहिँ लेख्न सकिन्छ है। अब हामीले यो त पढेका छौँ, आ या अ य हैन, यो गरेका छौँ। पहिला के लेख्न पर्यो? आ या अ य ओ यो उ यु उ इ, यो त हामीले पढेका हौँ हैन। बेसिक भोवेल जुन हामीले पढेका थियौँ त्यसैको संयोजनबाट बनेको हुन्छ। यो चाहिँ आ लेख्न पर्यो, या अ य सुरुका जुन चारवटा छन् ती सबै पहिला लेख्न पर्यो। आ या अ य लेख्न पर्यो, त्यसमा के इ जोडिदिनु पर्यो सबैमा है। यो इ चाहिँ सबैमा के त जोडिदिनु पर्यो है। अनि त्यसपछि आ र इ जोड्दा के हुन्छ? यस्तो ए हुन्छ। आ र इ, यो आ, आमा के त यस्तो इ जोड्यो ए भयो। यामा इ जोड्यो, यहाँ पनि यस्तै भएको छ हेर्नुहोस्, यामा इ जोड्दाखेरि है यस्तो। त्यसपछि ए अमा इ जोड्दा ए भयो, यमा इ जोड्दा ए भयो। यसरी चाहिँ हामीले संयोजन गर्न सक्छौँ। सुरुमा चारवटा आयो, 11वटामा चारवटा आइहाल्यो। आ या अ ए को पछाडि इ जोड्ने, यतिसम्म चाहिँ जान्नुभयो। त्यसपछि के हुन्छ भन्ने कुरा ए ए ए ए यसरी भयो। त्यस पछाडि लेख्नुहोस् यो तिनवटा ओ लेख्नुहोस् यसरी है। हेर्नुहोस्, तिनवटा ओ लेख्नुहोस्, तिनवटा ओ तिनवटा ओमा चाहिँ आ ए इ र अलाई चाहिँ जोडिदिनुहोस्। आ ए इ अ यसलाई चाहिँ जोडिदिनुहोस्, जसले हुन्छ यो तिनवटा ओ लेख्नुहोस् र तिनवटा ओलाई चाहिँ आ जोडिदिनु भयो भने वा हुन्छ। सुरुमा ओ र आ जोड्दा वा भयो, ओ र ए जोड्दा ओए भयो, ओ र इ जोड्दा पनि ओए हुन्छ। यो गरिसकेपछि अनि सिधै तिनवटा उ लेख्नु होला अनि एउटा उ लेखिदिनु होला है त सिधा लाइनको। त्यसपछि त्यसमा चाहिँ अ ए र इ इ जोडिदिनु होला। जम्मा कति भयो? 4 3 7 3 10 1 11वटा भए। ल हेर्नुहोस्, 11वटा भएर यिनीहरूको उच्चारण कसरी हुन्छ? यसरी हुन आउँछ। अब यो उच्चारण गर्दाखेरि चाहिँ के ख्याल गर्नु पर्यो भने डबल भोवेल जुन ए छ, यो ए, यो डबल भोवेल ए भनेको यो वाला, यो चाहिँ के छ भने आ छ, यो आ हो र यो इ हो। आ र इ को संयोजनबाट बनेको हुनाले यसको उच्चारण अलिकति ए हुन्छ, लामो टाइप हुन्छ, दीर्घ खालको स्वर ए भनेर हुन्छ। र यो र अनि अर्को यो दुईटा चाहिँ आ र या दीर्घ स्वर मानिन्छ आ र यालाई कोरियन भाषामा। र यो आ र या दीर्घ स्वर भएको हुनाले यिनीहरूमा इ जोडेर आएपछि यसको उच्चारण के हुन्छ? ए र ए यसरी चाहिँ लामो स्वरमा उच्चारण हुन्छ। भने ए र ए अर्थात् यो तेस्रो नम्बरको यो ए र अ र इ जोडेको र ए र इ जोडेको यसको चाहिँ के हुन्छ? ह्रस्व उच्चारण हुन्छ है। छोटो स्वरमा उच्चारण गर्नुपर्छ ह्रस्व उच्चारण। हामीले अब यसरी चाहिँ डबल भोवेल क्रमैसँग लेख्न जहाँसम्म जान्यौँ होला। आ या अ एमा इ इ इ इ जोडिदिने, ओ ओ ओ मा चाहिँ आ ए इ अ जोड्ने, उ उ उमा चाहिँ अ ए इ जोडिदिने भने अर्को उमा चाहिँ इ जोडिदिने। यसरी चाहिँ ए ए ए ए वा ओए ओए ओ ओए उइ उइ चाहिँ हुन्छ। अब बेसिक कन्सोनेन्ट र डबल भोवेलको संयोजन। बेसिक कन्सोनेन्ट जुन छ यो बेसिक कन्सोनेन्ट ए भयो, ग न द र म ब छ, अ ज छ क थ प ह है। यो कन्सोनेन्ट र यो चाहिँ बेसिक कन्सोनेन्ट र यो भोवेल जोडिएर बनेको यो है। ए ए 11वटा चाहिँ यो चाहिँ संयोजन गरिएको छ अर्थ बनाएर कमा। अघि हामीले जुन बेसिक भोवेल अघिल्लो क्लासमा जुन हामीले बेसिक भोवेल जोड्यौँ त्यसै गरेर यो चाहिँ बेसिक नभएर बेसिक कन्सोनेन्टसँग चाहिँ डबल भोवेल चाहिँ जोडिन्छ।
मिश्रित व्यञ्जन वर्णसँग मिश्रित स्वर वर्णको संयोजन है। मिश्रित व्यञ्जन वर्ण जुन छ हामीसँग यो इजुङ मौम भनेको योमा चाहिँ अनि डबल कन्सोनेन्टलाई चाहिँ हामीले जोड्यौँ है। यसरी संयोजन गर्दा यो हुन्छ। यो पनि तपाईँहरू जोडेर अभ्यास गरी लेख्नुहोला। त्यसपछि व्यञ्जन वर्ण छाम र मिश्रित स्वर वर्ण इजुङ मौम मिलेर बन्ने केही शब्दहरू। सुरुमा त आफ्नो देशको नाम आउनु परिहाल्यो। यो के हो? न, यो हो है। यसमा कुन शब्द मिश्रित व्यञ्जन वर्णमा, मिश्रित स्वर वर्णमा कुन प्रयोग भएको छ? त्यो ए प्रयोग भएको छ है त। यो यहाँनिर नेपाल, सुरुमा त आफ्नो देशको नाम आउने भइहाल्यो, नेपाल है। नेपाल भनिँदैन है कोरियन भाषामा, कोरियनमा के भन्छ? नेपाल भनिन्छ। वैसा कम्पनी, मो के, सिगे घडी, नोरे गीत, नेइल भोलि, तुइदा दौडिनु, सिगे घडी, नोरे गीत, एल्सै साँचो, नेइल भोलि, नेदा तिर्नु, फे फोक्सो है। यो सबै कण्ठ गर्नु होला। यो सबै नेदा तिर्नु, नेरिदा ओर्लनु, सेदा गन्नु, नेदा तिर्नु, नेरिदा ओर्लनु, सुरेगी फोहोर, अन्य जानकारी, एपुदा सुन्दरी हुनु। केटी मान्छे सुन्दरी हुनलाई के भनिन्छ? एपुदा। सुइदा आराम गर्नु, ओल महिना, छेक किताब, मुगे तौल, आरे तल, थेवनादा जन्मिनु, खेनदा क्यानाडा, थेगु थाइल्यान्ड। अब होमवर्क भयो। सबै स्वर वर्ण 21वटा र सबै व्यञ्जन वर्ण 19वटाको संयोजन गरेर लेख्नुहोस् है। जुन अगाडि यहीमा पनि अघि तालिका दिएर संयोजन गरेको छ त्यो चाहिँ संयोजन गरेर लेख्नुहोस्। माथि दिएका सबै शब्दहरू कण्ठ गर्नुहोस्, अर्थात् भर्खर हामीले पढ्यौँ तिनी शब्दहरू चाहिँ कण्ठ गर्नुहोला। व्यञ्जन वर्ण र स्वर वर्ण जुन आज हामीले 11वटा स्वर वर्ण र व्यञ्जन वर्ण पढ्यौँ, त्यो व्यञ्जन वर्ण र स्वर वर्णको संयोजनबाट बन्ने शब्दहरू कण्ठ गर्नुहोला। र यसै गरी तपाईँहरूको अमूल्य समय दिएर यतिन्जेल मलाई झेल्नुभयो, हजुरको अमूल्य समयको लागि र अवसर मलाई प्रदान गर्ने वानिङ आगोनलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी फेरि पनि भेट्ने नै छौँ। वानिङ आगोनको अनुरोध भयो भने हामी फेरि पनि भेट्ने नै छौँ। धन्यवाद।